गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जको कार्यक्रम स्थानीय सरोकार लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा सानुजी हुनुहुन्छ। स्थानीय तहमा फेरि पनि जनप्रतिनिधि आइसकेका छन्। 5 वर्षपछि चुनाव सम्पन्न भइसकेको छ वैशाख 30 गते र धेरै ठाउँमा नयाँ जनप्रतिनिधि आएका छन् भने कतिपय स्थानमा पुराना जनप्रतिनिधिहरू नै दोहोरिएका छन् र हामीले भन्नुपर्दा अधिकांश स्थानमा नयाँ जनप्रतिनिधि नै आएका छन्, किनभने जनताले पुरानालाई धेरै कम रुचाएका छन्, नयाँलाई चाहिँ उनीहरूले मौका दिएका छन्। र केही यस्ता ठाउँ पनि छ, स्थानीय तहहरू पनि छन् जहाँ कि जनप्रतिनिधि पुरानै दोहोरिएका छन्। उनीहरूको चाहिँ खास गरी 5 वर्षपछि दोस्रो कार्यकाल चाहिँ सुरु भइरहेको छ र उहाँहरूको दोस्रो कार्यकाल कस्तो छ अहिलेसम्म, अब के के गर्नुहुन्छ? एक कार्यकाल बिताइसक्नुभयो, दोस्रो कार्यकाल पनि जनताले उहाँहरूलाई माया गरेको छ, उहाँहरूको कामलाई पक्कै पनि जनताले स्वीकार गरेको छ, त्यस कारणले दोस्रो कार्यकालमा उहाँहरू निर्वाचित हुनुभएको छ। यस्तै एउटा पालिका छ पटेर्वा सुगौली गाउँपालिका की उपाध्यक्षमा नेपाली काङ्ग्रेसकी ममता महतो फेरि पनि निर्वाचित हुनुभएको छ। 2074 सालमा पनि उहाँ उपाध्यक्षमै निर्वाचित हुनुभएको थियो र अहिले फेरि पनि निर्वाचित हुनुभएको छ। र आज हामीसँग अतिथि पनि हुनुहुन्छ पर्साको पटेर्वा सुगौली गाउँपालिकाकी उपाध्यक्ष ममता महतो र उहाँसित हामी कुराकानी गर्ने प्रयासमा छौँ। उहाँको फोन भनौँ न अलिकति डिस्टर्ब आइरहेको छ। फोन चाहिँ खास गरी पटेर्वा सुगौली गाउँपालिका जङ्गलसित पनि सिमाना जोडिएको कारणले नेटवर्कको पनि समस्या हुन सक्छ। हामी फेरि पनि उहाँसित कुराकानी गर्छौँ। अहिलेको लागि एउटा सानो व्यावसायिक विश्राम लिन्छौँ।
रेडियो सान्वी 96.4।
होइन भाउजू, के सोचेर बस्नु भएको?
के सोच्नु नि, बाबु ठुलो हुँदैछ, अब स्कुल पठाउनु पर्ने बेला भो, कहाँ पठाउने होला भनेर सोचेर बसेको नि।
त्यसमा सोच्नु पर्ने के कुरा छ र? त्यति राम्रो नवदीप एकाडेमी छँदैछ त। मेरी छोरीहरू पनि त्यही पढ्न त जाँदैछिन्।
हो र, कहाँ छ र यो नवदीप एकाडेमी?
हाम्रै वीरगञ्जको भिसुवामा विगत 9 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको नवदीप एकाडेमीमा प्ले ग्रुपदेखि कक्षा 8 सम्म धामाधम भर्ना हुँदैछ, त्यही लैजानु न।
हो र बाबु, त्यहाँ के के सुविधा छ नि?
हाम्रा सेवा तथा सुविधाहरू:
खुल्ला तथा स्वच्छ एवं शान्त वातावरणमा कक्षा सञ्चालनको सुविधा,
नृत्य, गीत, कराते, बाल संस्कार लगायत अतिरिक्त कक्षाको व्यवस्था,
पुस्तकालय र कम्प्युटर ल्याब।
रेडियो सान्वी 96.4।
सुन्नुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जको कार्यक्रम स्थानीय सरोकार लिएर उपस्थित भइसकेको छु। कार्यक्रमको साथमा म राम मण्डल, प्रविधिमा सानुजी। आज हामीसँग अतिथि हुनुहुन्छ पर्साको पटेर्वा सुगौली गाउँपालिकाकी उपाध्यक्ष ममता महतो। उहाँको दोस्रो कार्यकाल हो यो। पहिलो कार्यकालमा निर्वाचित हुनुभएको थियो, फेरि पनि चुनाव भयो, फेरि पनि जित्नु भएको छ। खास गरी धेरै कम यस्ता जनप्रतिनिधिहरू छन् देशभरि नै जसले चाहिँ दोस्रो पटक जित हात पारेको छ। जसमध्ये एक हुनुहुन्छ उहाँ पनि ममता महतो, उपाध्यक्ष पटेर्वा सुगौली गाउँपालिकाकी। उहाँले फेरि पनि जित्नु भएको छ। एक कार्यकाल बिताइसक्नु भएको छ, अर्को कार्यकालमा के के गर्नुहुन्छ यस विषयमा कुराकानी गर्छौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँसित कुराकानी गरौँ। ममता म्याम, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबभन्दा पहिले बधाई छ, तपाईँ एकदम भाग्यशाली हुनुहुन्छ, दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको छ।
धन्यवाद त्यसको लागि पनि।
अब चाहिँ जनताले तपाईँलाई कस्तो लागिरहेछ, किन फेरि रोज्यो तपाईँलाई?
मैले महसुस के गरेँ भने यसभन्दा पहिलाकोमा अध्यक्षज्यू हाम्रो आफ्नो पार्टीको हुनुहुन्थेन, काम गर्न अप्ठ्यारो गर्नु भइरहेको थियो, धेरै जसो मुद्दामा हाम्रो कुराकानी हुँदैन थियो, मिल्दैन थियो।
हजुर हजुर।
त्यो भएर पनि केही धेरै जसो कामहरू अधुरा भएको कारणले गर्दाखेरि हाम्रा जनताहरूले पार्टीले पनि अब त्यो एकचोटि अझै अवसर दिउँ, उसले बाँकी रहेको कामहरू गर्नुपर्छ भनेर त्यस्तो सोच विचार गरेर पार्टीले पत्याएर मलाई अवसर दिनुभयो र हाम्रा जनताहरूले पनि हामीलाई स्पेसली नेपाली कङ्ग्रेसलाई बुझेर चाहेर
यसपालि त अध्यक्ष र बढी वडामा पनि जित्नु भएको छ, यसपालि त सहज होला तपाईँलाई काम गर्न पनि।
एकदमै त्यही भएर अब हाम्रा पटेर्वा सेगौली गाउँपालिकाको जनताहरूले नेपाली कङ्ग्रेसलाई ल्याउनुपर्छ, नेपाली कङ्ग्रेस बिना पालिकाको विकास हुन सक्दैन भनेर त्यो सोच विचार ल्याएर नेपाली कङ्ग्रेसलाई जिताउनु भएको छ र त्यसमा म पनि परेँ, जसको कारणले गर्दाखेरि पटेर्वा सेगौली गाउँपालिकाको सबै जनताहरूलाई पुनः पनि मैले मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। ममाथि त्यो यत्रो विश्वास गरेर मलाई पुनः जिताउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अध्यक्षज्यू पनि अब जित्नु भएको छ तपाईँकै प्यानलको काङ्ग्रेसकै, अब सजिलो होला। र अब चाहिँ के के गर्न छोड्नु भएको छ 5 वर्षमा र के के गर्ने सोच छ तपाईँको?
सर्वप्रथम 5 वर्षभन्दा यसभन्दा अगाडि हामीले हाम्रो पालिकाको भवन बनाउन सकेको थिएनौँ र हाम्रो पहिलो प्राथमिकता रहन्छ कि गाउँपालिकाको आफ्नो भवन होस्, जसको लागि हामीले कदम पनि चालिसकेका छौँ।
हजुर।
यो बिचमा वडा नम्बर 4 मा सेवा केन्द्र हुने गरी निर्णय भएको कारणले गर्दाखेरि हामीले डाक्यौँ र उहाँहरूसँग छलफल गर्दाखेरि जमिनहरू हाम्रो अगाडि आएको छ र विदिन यो हप्ताभित्रै हामीले कहाँनिर बनाउने भन्ने कुरा फाइनलाइज हुन्छ र हामीले त्यो बनाउन पालिकाको भवन बनाउनको निम्ति जग्गा चाहिँ छनौट गर्न सफल हुनेछौँ जस्तो हामीले पहल पनि गरिसकेका छौँ र हामीलाई लागिरहेको छ कि हामीले यो काम गर्नलाई सक्छौँ र सफल हुन्छौँ भनेर। त्यस पछाडि शिक्षामा धेरै जसो कुराहरू हामीले अब छलफल गर्न सक्ने अवस्था चाहिँ थिएन यसभन्दा पहिला। अब भने हाम्रो यो नयाँ अध्यक्षज्यूले अलिकति विशेष ग्राह्यता दिनुभएको छ, किनभने हामीले अब पालिकाको कुरालाई अगाडि बढाउनको निम्ति, पालिकाको जनशक्तिलाई राम्रो पार्नको निम्ति शिक्षामा ध्यान दिनै पर्ने हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि शिक्षामा विशेष जोड हाम्रो रहन्छ। त्यसै गरी कृषिमा पनि हाम्रो जोड रहने कुरा छ र पहिलाभन्दा अलिकति फरक ढङ्गले हामी जान सोच विचार गरेका छौँ र अभियसली हामी
5 वर्ष भयो, एउटा कुरा म्याम, 5 वर्ष भयो त्यहाँ कृषि र शिक्षाको एकदमै कम विकास भएको छ भन्दाखेरि एकदम।
नै त्यस्तो भन्न मिल्दैन, किनभने अब शिक्षामा हामी जनप्रतिनिधि यसभन्दा पहिलाको जनप्रतिनिधि भइरहँदाखेरि विद्यालयको भौतिक संरचना त एकदमै लथालिङ्ग नै रहेको अवस्था थियो। इभन यस्तो पनि अवस्था थियो कि कुनै विद्यालयमा हामीले जाँदाखेरि 1 to 8 क्लाससम्म भइरहँदाखेरि पनि त्यहाँनिर एउटा पनि बेन्च नरहेको अवस्था थियो, त्यहाँनिरको यो इलेक्ट्रिसिटी जडान नभएको अवस्था थियो, त्यहाँनिर धारा त्यसपछि चर्पी यो सबै लथालिङ्ग भएको अवस्था थियो। तर अहिले हेर्दाखेरि हामीले लगभग लगभग सबै विद्यालयहरूमा धाराको व्यवस्थापनदेखि लिएर चर्पीको व्यवस्थापनदेखि लिएर बस्ने बेन्च डेस्कदेखि लिएर भौतिक निर्माणमा लगभग लगभग हामी कम्प्लिट गर्न लागेको अवस्था चाहिँ छ। एउटा कमी कमजोरी हामीसँग के अहिले पनि छ, हामीसँग भएको विद्यार्थीको अनुपातमा हामीले शिक्षक म्यानेजमेन्ट गर्न सक्ने अवस्था अहिले पनि हामीले गर्न सकेको छैनौँ र
करारमा त थुप्रै गरिरहेछन् त गाउँपालिकाहरूले।
करारमा हामीले राखेका छौँ 30वटा जति शिक्षक राखेका छौँ। त्यो हामी हाम्रो विद्यालय हाम्रो पालिकामा विद्यार्थी सङ्ख्याको आधारमा 71वटा टिचर शिक्षक अझै पनि चाहिनु पर्ने हो र हाम्रो पालिकाले +2 कलेज पनि सञ्चालन गरेको छ। माविसम्मका 3टा विद्यालयमा हामीले गरेका छौँ र त्यो मावि चलाइराख्दाखेरि हामीसँग विषयगत शिक्षकको कमी भएको कारणले गर्दाखेरि पनि हामीले गुणात्मक शिक्षाको कुरा गर्न सक्ने अवस्था अहिले पनि न्यून रहेको छ र त्यसलाई प्राथमिकता दिएर हामीले केन्द्रीय कार्यालयमा गएर मन्त्रालयमा पुगेर छलफल गरेर फाइनलाइज गर्ने कोसिस चाहिँ हाम्रो रहनेछ र यसमा जबसम्म केन्द्रको सहयोग र साथ हुँदैन तबसम्म हामीले यसलाई पुरा गर्न सक्ने अवस्था चाहिँ छैन। यो अवस्था पटेर्वा गाउँपालिकाको मात्रै होइन, अल ओभर नेपालकै समस्या रहेको छ।
देशकै समस्या हो।
हजुर, त्यसकारण यसमा हाम्रो विशेष जोड रहनेछ र मैले मेरो पार्टमा काम गरिराख्दाखेरि उपाध्यक्षले गर्नुपर्ने कामहरू जस्तै कि न्यायिक समिति, योजना तर्जुमाका कुराहरू भयो, चाहे त्यो राजस्व परामर्श समितिका कुराहरू भए, चाहे त्यो महिला तथा बाल विकास शाखाका कुराहरू भए, त्यो कामहरू गर्न हामीले सुरुवात गर्न त गरिसकेका छौँ, तर त्यसलाई चुस्त दुरुस्त बनाउन सक्ने अवस्था अहिले पनि हामीसँग नरहेको कारणले गर्दाखेरि, हामीसँग कर्मचारी पनि नभएको कारणले गर्दाखेरि त्यसलाई म्यानेजमेन्ट गर्न अलिकति असहज वातावरण पहिलाकोमा थियो।
हो हो।
तर यसलाई यसपालि हामीले यसलाई कम्प्लिट गरेर हामीले अगाडि बढ्ने सोच विचार राखेका छौँ।
भनेपछि यो चाहिँ कम्प्लिट गर्नुहुन्छ। र एउटा कुरा के भयो भने तपाईँहरूको मुख्य जिम्मेवारी जुन योजना तर्जुमा, त्यसपछि विकास निर्माणको अनुगमनदेखि लिएर यो के भन्छ भने न्यायिक समिति चाहिँ हेर्ने, त्यो न्यायिक समितिलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
न्यायिक समितिमा हामीले यसभन्दा पहिला पनि धेरै जसो कामहरू गरिसकेका छौँ। जस्तै कि न्यायिक समितिमा हरेक वडामा मेलमिलापकर्ता हुनुपर्ने र मेलमिलाप केन्द्र हामीले गठन गर्नुपर्ने अवस्था चाहिँ छ। हामीले हाम्रै पालिकाको बजेटबाट मेलमिलापकर्ताहरू पनि उनीहरूलाई 48 घन्टाको ट्रेनिङ दिएर रेडी गरिसकेका छ र उहाँहरूले कामहरू पनि गरिरहनु भएको छ आफ्ना आफ्ना वडामा। त्यसलाई अझ अलिकति अब नम्बर अलिकति कम भयो, अलिकति त्यसलाई बढाउने सोचमा म छु। र प्रत्येक वडामा अब कुनै वडामा भौतिक संरचना हामीसँग वडा कार्यालयमा नभएको कारणले गर्दाखेरि पनि पुरैमा चाहिँ गर्न सकेको छैनौँ। त्यसलाई व्यवस्थित गरेर वडा कार्यालयमै हामीले मेलमिलाप केन्द्र गठन गरेर मेलमिलाप अफिस नै सञ्चालन गर्ने सोच विचार यसपालि हाम्रो रहेको छ।
त्यो वडा कार्यालयमा चाहिँ यो गर्दाखेरि अलिकति प्रब्लम हुँदैन तपाईँलाई पनि?
नै यस्तो छ, नियमले के भनिरहेछ भने वडा कार्यालयमा मेलमिलाप केन्द्र हुनुपर्छ र वडा कार्यालयको जुन सचिव साहेब हुनुहुन्छ त्यसको त्यो सचिव साहेबले नै त्यहाँको म्याक्सिमम कामहरू हेर्ने, त्यसको चिठी बुझ्ने, चिठी दर्ता गर्नेदेखि लिएर चिठी फरवर्ड गर्नेदेखि लिएर सबै काम उहाँको जिम्मेदारी रहेको कारणले गर्दाखेरि त्यसमा हामीले वडा कार्यालय नै हुँदाखेरि बेस्ट हुन्छ। त्यस कारणले पनि अब विधानको अनुसार र संविधानको अनुसार जुन कार्यविधि बनेको छ त्यो कार्यविधिलाई फलोअप गर्दाखेरि हामीले वडा कार्यालयमा र वडा सचिवलाई प्रयोग गरेर हामीले आफ्नो न्यायिक समितिलाई अगाडि बढाउने अवस्था रहेको छ। त्यस कारणले पनि त्यो अब वडाको एउटा रुममा हामीले व्यवस्थापन गर्नुपर्ने नेपाल सरकारको नियम र नेपाल सरकारको विधान अनुसार, संविधान अनुसार रहेको कारणले गर्दाखेरि र कार्यविधि न्यायिक समितिको कार्यविधि रहेको हुनाले गर्दाखेरि पनि हामी त्यो कुरा म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ।
अब जस्तो यो वडा कार्यालय भयो, वडा कार्यालयमै गर्दाखेरि यो त अलिकति भनौँ न लामो प्रोसेस छ। एकतर्फ वडा कार्यालयको कतिपय आफ्नै भवन पर्याप्त छैन।
लामो प्रोसेस होइन, यस्तो छ सर। हो, त्यही भएर न्यायिक समिति अहिलेसम्म अरू अरू पालिकामा फेल्युर भएको अवस्था चाहिँ छ। खास गरी मध्य प्रदेशमा त्यस्तो संरचनाहरू नबनिदिएको कारणले गर्दाखेरि पनि यो अलिकति फेल्युर जस्तो, फेल्युर त नभनौँ, जुन रूपमा विकास हुनुपर्ने त्यो रूपमा विकास भएको अवस्था चाहिँ छैन, हामीले बुझिरहेको छौँ त्यो कुरालाई। तर अब बिस्तारै बिस्तारै नियम कानुनलाई फलो, जुन संविधान लागू भएको छ त्यो संविधानलाई लागू गर्ने दायित्व र जिम्मेदारी पनि हामी जनप्रतिनिधिको भएको कारणले गर्दाखेरि पनि बिस्तारै भए पनि हामीले त्यो गर्नै पर्ने हुन्छ। हामीले अब बिस्तारै गरिरहेको पनि छौँ, सबै पालिकाले आफ्नो आफ्नो तरिकाले गरिरहनु भएको छ। तर त्यो संविधानले दिएको नियम नीति कानुनलाई पनि हामीले व्यवस्थापन गर्नको निम्ति त्यो चाहिँ गर्नै पर्ने हुन्छ। त्यस कारणले पनि अब कतिपय कुराहरू अब गाउँपालिका भवनमा चाहे नगरपालिका भवनमा आउन लागि त हाम्रो आम जनताहरूलाई अलिकति समय पनि लाग्ला, अलिकति लङ दूरी, लामो दूरी भएको कारणले गर्दाखेरि उहाँलाई अप्ठ्यारो पनि होला। तर वडामा जानको लागि त कुनै यस्तो खासै गाह्रो त हुँदैन नि।
अप्ठ्यारो छैन।
त्यस कारणले गर्दाखेरि पनि कतिपय कुरा डाइरेक्ट हाम्रो न्यायिक समितिमा नआएर डाइरेक्ट वडा कार्यालयमा गएर वडा अध्यक्षज्यूको समन्वयमा, हाम्रो वडा सचिवज्यूहरूको समन्वयमा र मेलमिलापकर्ताहरूको समन्वय गरेर त्यहाँ पनि सोल्भ गर्ने अवस्था चाहिँ रहेको छ। त्यस कारणले पनि त्यसलाई अलिकति प्राथमिकता दिएको छ।
अब एउटा कुरा, अब तपाईँ दोस्रो पटक निर्वाचित हुनुभएको छ। पहिलो पटक निर्वाचित हुँदा अन्य दलबाट अध्यक्षज्यू हुनुहुन्थ्यो, त्यो 5 वर्षसम्म तपाईँलाई काम गर्नको लागि के केमा समस्या भयो?
समस्या अब मैले मेरो कुरा गरिरहेको त खासै समस्या मैले हेरिनँ, खासै समस्या हेरिनँ। उहाँले अलिकति पोजिटिभ ढङ्गले नै मलाई सपोर्ट गरिरहनु भएको थियो। तर कतिपय कुरा इन्टरनल कुराहरू छ जुन कि अब कुनै कुनै कुरामा हाम्रो डिबेटै पर्थ्यो, अब पार्टीगत इस्युहरू आउँथ्यो। अब उहाँले आफ्नो पार्टीको त्यो कार्यकर्ताहरूलाई यसो गर्ने, चाहे मैले अब त्यसलाई रोक लगाउन चाहने, चाहे त्यो कतिपय कुराहरू जस्तै कि अनुगमनैको कुराहरू गर्दाखेरि मैले जुन अनुगमन राम्रो हुनु भएको छैन, काम राम्रो भएको छैन, प्रतिवेदन पेश गर्दा पनि त्यो उहाँको आफ्नो रिफरेन्स लिएर त्यो काट्न लगाइदिने, त्यस्तो कुराहरू पनि भएको छ। त्यहाँनिर अलिकति मलाई अप्ठ्यारो भएको, जस्तै कि अब नियम कानुनले त भनिरहेछ कि उपाध्यक्षको संयोजकत्वमा बनेका अनुगमन समितिको अनुगमन बिना भुक्तानी दिन नपाइने, तर कतिपय यस्तो कुराहरू थियो कि जुन हामीलाई जानकारी पनि हुँदैन थियो र उहाँले आफ्नो काम गर्न लगाइदिनुहुन्थ्यो कर्मचारीहरूबाट।
नपाइने।
तर मैले हमेसा यो कुरालाई अब्जेक्सन गरिरहेको हुन्थेँ। योजनामा त खासै त्यो उहाँले त्यसरी गर्न सक्नु भएन, किनभने योजना बुक हामीसँग पनि भएको कारणले गर्दाखेरि प्रायः जसो सबै योजना हामीलाई थाहा हुन्थ्यो। तर अब यो जुन सामाजिक विकासका योजनाहरू जुन थिए, जुन कि तालिम र ट्रेनिङहरू गर्नुपर्ने अवस्था थियो, त्यो ट्रेनिङमा त उहाँले अब बायसै गरेर हिँडेको जस्तो मलाई महसुस भयो।
हजुर। त्यो सिधै आफ्नै कार्यकर्तालाई दिइदिने, आफ्नै संस्थालाई दिइदिने हो।
लास्ट इयर आएर आफ्नै नजिकको मान्छेहरूलाई दिने, हामीलाई अत्तो पत्तो पनि जान्न नदिने। पहिला त अलिकति जानकारी पनि हुन्थ्यो, पछि गएर लास्ट जुन इयर थियो त्यो इयरमा उहाँले अब यस्तो मलाई यस्तो फिल भयो कि उहाँले ल ममता महतोलाई, हाम्रो उपाध्यक्षज्यूलाई कुनै पनि कार्यक्रममा इन्भल्भ नगराउनु भनेर त्यस्तो सायद सेटिङै नै दिनुभएको थियो कि क्या हो, कसैले पनि त्यो जानकारी दिनु भइरहेको थिएन। अब जुन मेरो नजिकको, मतलब मेरो नजिक र मसँग अलरेडी काम गरेका व्यक्तिहरू जुन हुनुहुन्थ्यो, सङ्घ संस्थाहरू हुनुहुन्थ्यो,
उहाँहरू त टाढिन सक्नुहुन्छ।
उहाँहरूले त मलाई फोन गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। तर अरू खासै मैले जतिपल्ट भन्दाखेरि पनि त्यस्तो भयो। र अलिकति के महसुस गरेको थिएँ भने अब कर्मचारीहरू पनि अध्यक्षजीलाई अलिकति बढी प्रायोरिटी दिँदो रहेछ। त्यो कन्डिसनमा अध्यक्षको कुरा अब सायद कोही न कुनै निर्देशन आयो होला, उहाँहरूले पनि अब अध्यक्षजीसँग कोअर्डिनेसन गर्नुहोस् न म्याम भनेर यस्तो कुराहरू आउँथ्यो। त्यो कुराहरूले गर्दाखेरि पनि मलाई अलिकति असहज भएको महसुस मैले गरेका थिएँ।
5 वर्षमा यो यस्ता समस्याहरू चाहिँ थिए, अब चाहिँ यो चाहिँ आउँदैन होला भनेर लाग्छ।
त्यस्तो हजुर
एउटै पार्टीबाट जित्नु भएको छ।
नआउनु पर्ने हो, एउटै पार्टी र एउटै लबीका पनि छौँ र खासमा हाम्रो उद्देश्य भनेपछि त्यही हो, पालिकाको विकास गर्नुपर्ने हो। र हामीले अब एकअर्काको टाउकोमा गर्ने पनि ठाउँ छैन, मतलब कि उहाँको दोष लाएर मैले पन्छिने र मेरो दोष लाएर उहाँले पन्छिने अवस्था पनि छैन। यसभन्दा पहिला के हुन्थ्यो भने उपाध्यक्ष यानि कि नेपाली कङ्ग्रेसको बहुमत छ, मैले के गर्ने, उनीहरूले मलाई काम गर्न दिँदैन भनेर मेरो अध्यक्षजीले चुनावी माहौलमा नै भन्नुभएको थियो कि ममताको नेपाली कङ्ग्रेसको बहुमत छ, मैले के गर्ने, मलाई काम गर्न दिएन। अनि हामीले के भन्थ्यो कि होइन, अब हामी जेसुकै गरे पनि पावर त हाम्रो प्रशासनिक निकाय हेर्ने त हाम्रो अध्यक्षको हातमा हुन्छ, हामीलाई काम गर्न दिएन भनेर यस्तो सिचुएसन क्रिएट थियो। तर वास्तविकता पनि त्यही थियो। उहाँले अब हामी अब जनप्रतिनिधि भए पनि एज अ उपाध्यक्ष भइराख्दाखेरि पनि हामीले प्रशासनिक निकायलाई हेर्ने चाहे त्यसलाई कन्ट्रोल गर्ने क्षमता हामीमा हुँदैन र संविधानले हामीले त्यो प्रायोरिटी चाहिँ दिनुभएको छैन। तर उहाँले त्यस्तो दिएको थियो, उहाँले आफ्नो अनुसारले चलाउन सक्ने अवस्था चाहिँ थियो र गर्नु पनि भयो। त्यो गर्दाखेरि पनि हामीलाई अलिकति असहज वातावरण महसुस भएको थियो। र हामी अहिले जे पनि गर्छौँ भने अध्यक्ष उपाध्यक्ष जे जे गरे पनि पार्टीलाई नै असर गर्ने, समाजलाई नै असर गर्ने भएको कारणले गर्दाखेरि हामीमा त्यो अब सोच विचार गरेर नै जानुपर्ने अवस्था चाहिँ छ कि हामीले एउटा पनि मिस्टेक गऱ्यौँ भने भोलिका दिनमा अध्यक्ष वा उपाध्यक्षमाथि नगएर पुरै पार्टीमै ब्लेम जाने हुँदाखेरि अब हामीले समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर हामी दुवैजनाको सोच विचार र हाम्रो जनताको चाहना पनि त्यही छ।
त्यही।
त्यस कारणले पनि हामी सँगै हिँडिरहेछौँ, गरिरहेछौँ।
अब म्याम,
हजुर,
असार 15 सम्म बजेट आउँछ तपाईँको पालिकाको।
एकदमै हामी छलफलमा लागिसकेछौँ।
भनेपछि बजेट चाहिँ अब चाहिँ बजेटिङ गर्दा खास गरी अध्यक्षज्यूले पनि तपाईँ पुरानो हुनुहुन्छ, तपाईँको चाहिँ सल्लाह लिँदा चाहिँ राम्रो हुन्छ जहाँसम्म लाग्छ, हो कि होइन?
एकदमै हामी अब सबै एउटै परिवारको भएपछि पनि नलिने कुरै छैन। र अर्को कुरा के पनि छ भने अवस्था एउटा प्रशासनिक निकाय जुन तरिकाले चल्नुपर्ने हो त्यो तरिकाले मेरो पालिका इन्टरनल रूपले चल्न सकेको अवस्था चाहिँ थिएन। त्यसमा अब अलिकति मतलब कि नियम कानुनलाई मिचेर अब आफू खुसी चलाएको जस्तो थियो। त्यसलाई म्यानेजमेन्ट अहिलेको जुन हाम्रो अध्यक्षज्यू हुनुहुन्छ उहाँले त्यसलाई म्यानेजमेन्ट गरिरहनु भएको छ र केही हदसम्म गर्न सफल पनि हुनुभएको छ। र त्यसमा मेरो स्पेसली उहाँलाई सहयोग छ र मैले त्यो गरी पनि रहेको छु।
जनतालाई अब
त्यसरी गर्दाखेरि पनि हामी अब राम्रो गर्न सक्ने अवस्था चाहिँ पक्कै पनि रहेको छ र यो हाम्रो लागि एउटा जति राम्रो अवसर छ त्यतिकै चुनौती पनि हाम्रो लागि छ।
अन्त्यमा जनतालाई, गाउँपालिकावासीलाई के भन्नुहुन्छ, दोस्रो कार्यकाल को लागि के भन्नुहुन्छ अब?
दोस्रो कार्यकालको लागि फेरि पनि म मेरो जनतालाई सर्वप्रथम मलाई यति धेरै विश्वास गरेर 431 भोट बढी मत एमालेको प्रतिस्पर्धा गर्ने हाम्रो महिला दिदी हुनुहुन्थ्यो, उहाँभन्दा 431 भोट मलाई बढी दिनुभएकोमा स्पेसली मेरो पालिकाको सम्पूर्ण जनताहरूलाई विशेष धन्यवाद दिँदै भोलिका दिनमा तपाईँहरूले सोच विचार गर्नुभएका र नियम कानुनले मिलेका सबै काम गर्नलाई हामी अगाडि हुन्छौँ र तपाईँको साथमा हामी छौँ र हाम्रो साथमा तपाईँले दिनुपर्ने हुन्छ। र भोलिका दिनमा हामी जनप्रतिनिधिले केही गलत कामहरू गर्न सोच विचार या पाइला अगाडि चाल्यो भने तपाईँहरूले हामीलाई कृपया ढकढकाउनु होला, हामीलाई झकझकाउनु होला, हामीलाई रोक गर्ने कोसिस गर्नुहोला। हामी त्यसको तपाईँहरूको सल्लाह र सुझाव जुन छ त्यो हामीलाई नितान्त एकदमै आवश्यक भएको कारणले गर्दाखेरि तपाईँहरूसँग अपेक्षा रहेकोले गर्दाखेरि त्यो सल्लाह सुझाव हामीलाई आओस् र हामीले तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ भनेर प्रतिबद्धता र आफ्नो मनको कुरा पनि भन्दै सम्पूर्णलाई पुनः पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आवश्यकता छ। हस्, धन्यवाद म्याम। व्यस्त समयका बावजुद पनि रेडियो सानवीमा आउनुभयो, आफ्नो प्रतिक्रिया राख्नुभयो। यसको लागि रेडियो सानवीको तर्फबाट, म राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पर्साको पटेर्वा सेगौली गाउँपालिकाकी उपाध्यक्ष ममता महतो। उहाँ दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको छ। यसभन्दा अघि 5 वर्षमा काम गरिसक्नु भएको छ। यसभन्दा अघि उहाँले अध्यक्ष चाहिँ अर्को पार्टीबाट हुनुहुन्थ्यो भने यस वर्ष उहाँको अध्यक्ष पनि उहाँको स्वयं आफ्नै पार्टीबाट हुनुहुन्छ। उहाँले सकेसम्म राम्रो काम गर्ने प्रतिबद्धता जनाएर जानुभएको छ। आजको लागि निर्धारित समय सकिएको छ। भोलि फेरि पनि आउँछौँ अर्को विषय अर्को अतिथिको साथमा। तबसम्म तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। टेक्निकली सपोर्टका लागि सानुलाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।